हेलो ल यहाँहरू सबैजनालाई नेपाली अर्ग्यानिक बोय युट्युब च्यानलमा स्वागत छ है। ल नेपाली अर्ग्यानिक बोय चाहिँ एकदम व्यस्त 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 गाउँमा एकदमै व्यस्त भइरहेको अवस्था। अनि अब गाउँमा चाहिँ के छ भने हाम्रो यो खोटाङ दिक्तेलको मझुवा लफ्याङमा पनि श्रमदान सुरु गरेको छौँ। देश बनाउनुको लागि श्रमदान बिना चाहिँ नहुने स्थिति आएको हुनाले अनि गाउँमा एक त मान्छे हामी युवाहरू त छँदैछौँ न, अनि यसो एक दुईजना भएको पनि अब कता कता के के, अनि बाँकी रहेको दुई चारजना चाहिँ श्रमदानमा चाहिँ जुटेर अब काम गरौँ न त भनेर हप्तामा यस्तो छ। अब यहीँ काम नगरी हुँदैन, दाउरा काट्नु हिँड्नुभयो। ल यस्तो छ। अब होस् न त नि, होस्। यस्तो छ। अब दाउरा काट्ने बेला भइरहेछ गाउँमा, अनि दाउरा जोत्ने मकै छर्ने बेला हुन आँट्यो। अब एक दुईजना भाउजू बुहारी भएको घरमा व्यस्त गाह्रो छ। अनि अब यहाँ एक दुईजना भाउजू बुहारीलाई फुर्सद मिलाएर जाऊँ है भनेको थिएँ, अनि गएर चाहिँ नि आज कहाँ बाटो बिग्रेको छ एकछिन बनाएर हामी आएर फेरि घरको काम पनि गर्नुपर्ने हुन्छ। यस्तो छ हालत। तुपा ओ तुपा, बुढो मान्छे कहाँ जान्छ खालि। यस्तो छ। तुपा ओ तुपा, हेलो। विचार र औजार, चेतना र पसिनाको क्रान्ति।
नपढ्नु मेरो ढाडको।
यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश, म हुँ श्रमदाता। Let's go. Okay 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 okay, ल let's go पाडे। आइया, अब हामी एकछिन देशको लागि काम गरेर आउँछौँ। ल
यो के भएको छ बाहिर?
धुलो उडाउने भयो।
किन धुलै फाटेको? त्यो घर पनि जाने कि
ल हामी चाहिँ श्रमदान गर्ने स्थानतिर लागिसकेको छौँ। अब हामी बाटो यहाँ तलतिर अलिकति बनाउँछौँ आज। अनि हामी यता माथिबाट भेला भएर झर्दैछौँ, तलतिरबाट पनि आउनुहुँदैछ अरे। यसरी हामी सबैजना भेला भएर बिग्रेको बाटोहरू बनाउने,
जय मातामा लाग्यौँ।
के छ समस्या त्यो चाहिँ समाधान गर्दै सबैजना मिलेर जुटेर अघि बढ्ने हाम्रो उद्देश्य। ल जतिसुकै व्यस्त भए पनि समय मिलाएर हामी लागि परिसकेका छौँ। लु ल हाम्रो श्रमदान गर्ने एरिया चाहिँ अलिक टाढो भएको हुनाले हामी निकै तल नै पुग्नुपर्ने भयो। केही छैन ल, सर्टकट भरे वेल्डिङ गरेको चाहिँ भाँचिएर झऱ्यो भने आम्मामा अहिले
त्योभन्दा बेसी पनि पुग्यो त हौ।
ल।
जय श्रमदान, जय श्रमदान। अनि देवदार झारेउनाहरूले
ल अब यस्तो खल्लाखुल्ली पुर्ने अनि अप्ठ्यारो ठाउँमा अलिक सजिलो बनाउने काम हुन्छ आजको। ल तपाईँ पनि जानु फेरि,
म त झन्डा बोक्ने, अनि सुरुमै झन्डा दिनुभएको।
हुँदैन हौ त्यस्तो। जय श्रमदान,
खुट्टाले त्यो गल्दैन नि, गलिहाल्यो त्यो भएको क्या भयो?
जसले हान्यो भने त कहाँ आउँदो रहेछ त नि। यस्तो चाहिँ बरु ठिक हुने रहेछ, जोड जोडले हान्यो भने त मरेकाटो ठिक्ने।
जय नेपाल।
यो झन्डा पनि कस्तो हौ?
हाँस्नु अझै हाँस्नु तपाईँलाई।
यहाँको त यो।
ल एकदमसँगले काम हुँदैछ। ल यस्तरी बिग्रेको बाटोहरू बनाउने काम धमाधम हुँदैछ। पल्लोपट्टि पनि छन् साथीहरू। यसरी श्रमदान हुँदैछ। ल यो चाहिँ अब बाटो छन्दैछ। अब यो अप्ठ्यारो अप्ठ्यारो ठाउँ बनाउने मर्मत गर्ने कामहरू गर्दैछौँ हो। ल
हामीले सबैजना हामी मिल्यो भने त आफै पनि हुँदो रहेछ भन्ने हामीले चाहिँ एउटा नमुनाको उदाहरण हामीले गर्दैछौँ। किनभने सानो कुरालाई पनि हामीले सधैँ सरकारको आश गरिरहन्थ्यौँ। अनि त्यो कारणले हामीले चाहिँ अब गर्दै जाँदाखेरि अब सरकारकै हामीले चाहिँ अब आशा नगरिरहँदा पनि हुने रहेछ भन्ने कुराहरूलाई चाहिँ हामीले एउटा उदाहरणको लागि सानो जे जस्तो भए पनि हामीले आफ्नै श्रमले पनि हाम्रो गाउँठाउँ बनिँदो रहेछ भन्ने एउटा उदाहरण हामीले सबैको लागि हामीले उदाहरण तरिकाले एउटा थोरै भए पनि हामीले आफैले गर्दा पनि यो गाउँ मात्रै होइन, हामीले देश पनि बनाउन सकिन्छ रहेछ भन्ने कुराहरूलाई चाहिँ हामीले यसैमा यही यो नमुनालाई चाहिँ आधार लिएर हामी भोलि यो सानो सानो हाम्रो श्रम संस्कृतिको आधारले भोलि देश पनि हामी बनाउन सक्छौँ रहेछौँ भन्ने कुराहरूलाई चाहिँ यसैमा आधारित गर्दै हामी चाहिँ श्रमदानको लागि हामी सबैजना जुटेको छौँ आफ्नो ठाउँबाट।
ल सिटिके लगाएर यसरी पानी यताबाट कटाउने। ल
यसैले म जय श्रमदान, जय संस्कृति, जय माटो, जय देश भन्न चाहन्छु। धन्यवाद।
ल यो चाहिँ नयाँ रोड रहेछ। यो चाहिँ अब नाली काट्ने स्वाट्टै बर्खामा बगाउँछ र कुलो पानी कुनै कुना कटाउनु पर्ने हुन्छ। ल ल
भित्ता च्यापेर गरौँ है,
गुटुङटुङ लाएर यहाँ चाहिँ अब
त्यहाँबाट ऊबाट झर्दा पनि त फेरि कुरेको उँधो हुन्छ नि।
भित्ता च्यापेर खनौँ।
नाली खन्ने काम हुँदैछ। अनि
दोस्रो दिन होला आज, सायद अस्ति फर्स्ट, आज सेकेन्ड दिन। आज यहाँ मोहरे बरको फेददेखि आज तल मोहरेको यो सडक सामान्य सडक छ, त्यो सडकमा ढल नकाटिएको अवस्थामा त्यो ढलको व्यवस्थापन आज हाम्रो लफ्याङ गाविसका सम्पूर्ण श्रमदाताहरूले यहाँ श्रमहरू गरिराख्नु भएको अवस्था छ। अब यस पछाडि अब
ल यसरी यो चाहिँ बर्खामा बाढी आउँछ अनि यो चाहिँ सब बगाउने हुने भएको हुनाले यो चाहिँ अब भित्ता भित्ता नाली बनाउने काम हुँदैछ हाम्रो। ढुङ्गा रहेछ यहाँ। बाफ रे बाफ। ल गुटुङटुङ लाएर काम हुँदैछ हाम्रो है त। खड्याङ खड्याङ खड्याङ। ल ड्याम कि ड्याम काम चाहिँ यसरी भइरहेछ, चिटिके लाएर। आया यस्तो छ। ल हामीले चाहिँ माथिबाट नाली बनाउँदै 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 जाँदैछौँ। अनि यसरी अब यो नाली यसरी बनाएपछि के हुन्छ भने बर्खामा पानी स्वाट्टै कट्ने अनि बाटो जोगिन्छ, होइन भने भलले बगाएर बाटो सबै बगाउँछ। त्यो भएको कारणले यसरी नाली चाहिँ आवश्यक, अति आवश्यक यस्तो छ। ल गुटुङटुङ पारेर रटङ टङ ल यस्तो छ।
खानेपानी गएको
ल
म त हिजो भेटिरहेको थिएँ।
हेर्नु पऱ्यो नि।
ल
भुत्तै कुद्नु पाइन्छ।
सबैले ढुङ्गो चाहिँ त्यहाँ मिलाउँ है त। त्यो होइन मिलाएर लानुपर्छ दाइ।
गाउँको विकास, ठाउँको विकास।
यहाँ सोलिङ हान्नु लागि दिने होइन।
यो विकास हाम्रै हो। यो ढुङ्गा रख कि यसलाई पुग्छ पनि हेर्नुहोस्। यो यस्तो दिदी तिमी त्यो ऊ भुटानी दिए त
ल जाउँ, ल जाउँ, झम्पल र हजुर लिएर आउनु त, झम्पल झम्पल।
झम्पाले गैँतीलाई पनि निस्किन्छ ढुङ्गाले।
ल ल आउनुहोस्, ल आउनुहोस्, ल सबै आउनुहोस्, ल।
लु जानु, सबैले दुई दुई चप्पल लिने भने काट जाऊ देखाइदेऊ तपाईँ। त्यो के पनि हालत होइन।
ल हाम्रो श्रमदान चाहिँ एकदमसँगले सबैजना जुटेर लागिरहेछ। अनि अहिले चाहिँ हामी यहाँ पर सोलिङ गर्नुपर्ने भयो खोलामा, अनि ढुङ्गा ओसार्दैछौँ ड्याम कि ड्याम लाएर। तर ढुङ्गा चाहिँ ओसार्ने अलिक टाढोबाट भयो, खुत्रुकै भइसकेको अवस्था। ल यस्तै छ, गुटुङटुङ लाएर फोस्के रहेछ त ढुङ्गो चाहिँ। ल यस्तरी चिटिके लाएर ढुङ्गो बोकिहाल्छौँ रे।
आगाए म हजुर। अब यस्तरी सबैजना जुटेर चाहिँ नि लागि पर्यो भने धेरै राम्रो, अति राम्रो। ल आए ल सिट्टीके पारे जस्तो हुन्छ। ल हामीलाई के सोचेको अनि ल त भयो, ल त भयो, ल त भयो, अनि ल त भयो, ल त भयो।
घरिघरि चाहिँ डर लाग्दो रहेछ अग्लो देख्दा चाहिँ।
हामी चाहिँ सर्टकटबाट आएको, धेर घुम्ती छ र गलेर खुत्रुकै। लु हामी चाहिँ श्रमदान गरेर आउँदैछौँ। श्रमदान चाहिँ फेरि तल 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 थोरै तल होइन, हिँडेरै गल्ने। उफ लु धन्यवाद सबैजनालाई हेरिदिनु भएकोमा।
के भन्नु ला?